नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यही विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सँगसँगै राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको विषयको कुनै पनि विषयवस्तु बारेको धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। अनि तपाईँ आम दर्शकको प्रतिक्रिया, तपाईँहरू वरपरका कुनै पनि विषयवस्तु बारेको गुनासोलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। तपाईँ दर्शकले कार्यक्रममा प्रत्यक्ष जोडिएर समेत कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँहरूका विचारलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिन्छौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला बजेटमाथि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल हुनुपर्थ्यो, तर भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएपछि गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराएर अनुसन्धान गर्ने या राजीनामा नगराई अख्तियारको अनुसन्धानमा चित्त बुझाउने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षको जुवारी चल्दा यति बेला प्रतिनिधि सभाको बैठक प्रभावित हुँदै आएको छ। अब बुधबार बस्ने प्रतिनिधि सभाको बैठक भने सभामुख देवराज घिमिरेले पेलेर जाने खालको सङ्केत देखिँदैछ। यद्यपि यो बीचमा दलहरूबीच सहमति जुटाएर संसद सौहार्दपूर्ण वातावरणले खुलाउने प्रयास समेत सभामुखका तर्फबाट र दलहरूका तर्फबाट समेत भइरहेको छ। अनि विभिन्न संसदीय समितिहरूमा विभिन्न विधेयकमाथि यति बेला छलफल भइरहेको छ। थुप्रै विधेयक संसदीय समितिबाट पारित पनि भइरहेका छन्। नागरिकता सम्बन्धी विधेयक पारित भएर प्रक्रियामा अगाडि बढ्दै गर्दा एमाले भित्र फेरि अर्को मुद्दा पेचिलो बनिरहेको छ। अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा हल्लाले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुवारीसम्म चलिरहेको छ। एमाले भित्र अर्कै खालको तरङ्ग पैदा भइरहेको छ। यसरी देशको राजनीतिमा अर्कै गर्मागर्मी देखिँदै गर्दा नेकपा एमालेमा भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने प्रष्ट भएको छ। किनकि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित टिप्पणी गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गरेकी छिन् र आफूले एमालेका नेता कार्यकर्तासँग भेट्न कसैको अनुमति नचाहिने अभिव्यक्ति दिएकी भण्डारीले केही दिनअघि पार्टीमा गुटगत राजनीति गर्ने विरुद्ध उत्रिन ओलीले कार्यकर्तालाई निर्देशन दिएको विषयको समेत जवाफ दिँदै यसको बारेमा खण्डन गर्दै आफूले कहिल्यै गुट नबनाएको नमान्ने बताएकी छिन्। आफू गुट बनाउने मान्छे नभई एमालेको नेतृत्वमा फर्किने चिन्ताले यो छटपट्टिले यस्ता खालका अभिव्यक्ति आएका हुन् कि भन्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीप्रति उनले कटाक्ष गरेकी छिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले।
होइन, अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ। उहाँले त भन्नै मिल्दैन, लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि त, होइन? अब त्यसलाई भनेको हो कि।
यो थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति। उनी प्रष्ट रूपमा भनिरहेकी छिन् नेकपा एमालेको नेतृत्व गर्ने गरी उनी एमालेमा फर्किँदैछिन्। यही कारण उनले देश दौडा गरिरहेका छिन्, एमालेका नेता कार्यकर्ता भेटिरहेकी छिन् र छिमेकी राष्ट्र चीनदेखि भारतसम्मको दौडधुप गरेर छिमेकी राष्ट्र अर्थात् अन्तर्राष्ट्रिय शक्तिलाई समेत आफ्नो पकडमा पार्दै एमाले कब्जा गर्ने र यो सँगसँगै विगतमा टुटफुट भएको नेकपा बेउताउने रणनीतिमा विद्या छिन् भन्ने कुरा प्रष्ट भएको छ। किनकि एमालेको नेतृत्वमा पुग्ने चिन्ताले, हल्लाले यो विषयले कसैलाई पिरोल्यो कि भन्ने अभिव्यक्ति उनको रहेको छ। आखिर विद्या भण्डारीले यो अभिव्यक्ति दिनुपर्ने परिस्थिति किन आइलाग्यो त?
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीति सक्रिय राजनीतिमा फर्किने विषयलाई लिएर टिप्पणी गरेका थिए। पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासे बिउको 24औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै यहाँ सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीको जिम्मेवारीमा फर्किने हल्लाको पछि नलाग्न र फलाना आउने रे भन्दै फिजाएका भ्रममा विश्वास नगर्न र गुटबन्दी गर्ने, गुटको भेला गर्ने, भेटघाट गर्नेहरूलाई जवाफ दिन नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ता नेतालाई आह्वान गरेका थिए।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईहरुले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन, बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
यो थियो एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी आन्तरिक पार्टी जीवनका विषयमा बोल्दै थिए, अर्थात् एमालेका विषयमा बोल्दै थिए र एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने र उनले देश दौडामा गरिरहेको एउटा सक्रिय सहभागितामा उनले कटाक्ष गर्दै थिए। गुट बनाउने, यसरी दौडधुप गर्नेलाई जवाफ दिन समेत नेता कार्यकर्तालाई सुझाव दिँदै थिए। यति बेला पार्टीका आन्तरिक राजनीति र पार्टीका शक्ति सङ्घर्षका विषय चलिरहँदा गैर आवासीय नेपाली नागरिकलाई स्वदेशमा लगानी गर्ने, लगानीबाट केही लाभ लिन सक्ने सामाजिक आर्थिक लगायतका अधिकार दिँदै उनीहरूलाई नेपाली माटोमा नेपालमै केही लगानी गर्ने, उद्यमशील गर्ने एउटा अवसर दिनुपर्ने भन्ने विषय पेचिलो बनिरहेको छ। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक मार्फत दोस्रो दर्जाको नागरिक नभई जन्मसिद्ध नागरिकता लिएकाहरूलाई राज्यले उचित सम्मानका साथ सम्बोधन गर्नुपर्ने माग एनआरएनए अभियन्ताहरूले गरिरहँदा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याउने बारे तयारी भइरहेको विषय राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सहभागी हुँदै गृहमन्त्री रमेश लेखकले जानकारी गराएका छन्। एनआरएनए नागरिकता सम्बन्धी छुट्टै ऐन निर्माण गर्ने र नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने व्यवस्था गरिने प्रष्ट पारेका छन् गृहमन्त्री लेखकले। परराष्ट्र मन्त्रालयको नेतृत्वमा ऐन निर्माण भइरहेको जानकारी गराउँदै गृहमन्त्री लेखकले गोर्खा सैनिकका समस्या समाधान गर्नका लागि नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न लागि समेत स्पष्ट पारेका छन्।
गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो?
आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिराखेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर 1। ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्। एउटा कोण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला।
गृहमन्त्री रमेश लेखक भन्दैछन्, एनआरएनए नागरिकता सम्बन्धी समस्या समाधान र ब्रिटिस सैनिकका समस्या, गोर्खा सैनिकका समस्या समाधानमा सरकारले पहल गरिरहेको छ। संविधान संशोधन गर्नुपर्ने विषय भए त्यतातर्फ ध्यान दिइनेछ र ऐन नियम छुट्टै ल्याएर सम्बोधन गर्नुपर्ने विषयमा समेत सरकारले ध्यान दिनेछ भन्ने विश्वास गृहमन्त्री लेखकले बाँडिरहेका छन्। के गृहमन्त्री लेखकले भने जस्तै एनआरएनए नागरिकलाई दोस्रो दर्जाको नेपाली नागरिक भन्दा सम्मानजनक नागरिकता प्राप्त उपलब्ध गराएर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने र उनीहरूको सिप, ज्ञान र उनीहरूले आर्जन गरेको सम्पत्तिलाई स्वदेशमा उपयोग गर्ने वातावरण बन्छ त? यो मुद्दा र माग यति बेला पेचिलो बनिरहेको छ। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नागरिकता सम्बन्धी विधेयकमाथि छलफल हुँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आमाको नामबाट नागरिकता लिने झन्झट समाधान गर्नुपर्ने र नागरिकता लिँदा नागरिकता प्राप्त गर्ने अधिकार सिद्ध भएको व्यक्तिले नागरिकता लिँदा झन्झट हुने समस्या समाधान गर्नुपर्ने आवाज उठाएका छन् र सँगसँगै सरकारले समितिमा ल्याएको नागरिकता सम्बन्धी विधेयकमा के कस्ता विषयहरूलाई प्रश्न पार्नुपर्ने हो, सेवाग्राहीले पाउनुपर्ने लाभ र उनीहरूले समयमै आफ्नो हक अधिकार स्थापित हुने व्यवस्था गर्नुपर्ने र नागरिकता सम्बन्धी विधेयक छिटो प्रक्रियामा पुगेर नागरिकताका यावत समस्या समाधान हुनुपर्ने विचार अभिव्यक्त गरेका छन्।
हामीले समाजले सजिलै चिन्ने आमालाई हाम्रो ऐनले सजिलै चिनिदिएन। विगतको एउटा समस्या त्यो थियो। आमाले चिनाइदिनु पर्ने बाबुलाई चाहिँ अथवा चिन्न गाह्रो हुने बाबुलाई चाहिँ हाम्रो ऐनले सजिलै चिन्यो। त्यसैले अहिले आउँदै गरेको प्रस्तावले आमालाई पनि चिन्ने प्रयास गरेको मैले देखेको छु। र यो प्रयास हुँदै गर्दाखेरि अझै पनि यसमा छलफल गरेर आमा या बाबु दुइटै उत्तिकै हुन् र एउटाको मात्रै अभिभावकत्व हुँदै गर्दाखेरि पनि उसले प्राप्त गर्नुपर्ने नागरिकताको हकबाट ऊ कहीँ पनि वञ्चित हुनु हुँदैन भन्ने यसको सारमा यसको चाहिँ यसले सन्देश दिने र त्यसले नागरिकलाई चाहिँ तल नागरिक पंक्तिलाई चाहिँ कसैले दिने होइन, यो कसैले सजिलोसँग बोल्ने भाषामा बोले जस्तो बाँड्ने कुरो पनि होइन, यो कसैको कृपाको कुरो पनि होइन, उसको जन्मसिद्ध हकको अधिकारको कुरोलाई यसले स्थापित गरेको छ भन्ने सन्देश दिन सक्नुपर्छ। अर्को चाहिँ नागरिकता ऐन 2063 माननीय मन्त्रीज्यू त्यसबेला एनआरएनको विषय पनि त्यसैमा समाविष्ट थियो। अहिले हामीले अब यो लिएर आयौँ। म आग्रह गर्न चाहन्छु चाँडै नै एनआरएन सम्बन्धी विषय पनि विधेयकको रूपमा चाँडोभन्दा चाँडो आइदियोस्।
समाजले सहज रूपमा चिन्ने आमालाई किन कानुनले चिनेन, संविधानले चिनेन भन्दै आमाको नाममा नागरिकता वितरणमा भइरहेको झमेलामा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न उठाउँदै थिए र जन्मसिद्ध हक स्थापित हुने सुनिश्चित हुने नागरिकलाई नागरिकता दिन सहजीकरण गरौँ र कसैको कृपा दया अर्थात् किनबेचमा नागरिकता प्राप्त गर्ने अर्थात् बेच बिक्री वितरण हुने यो खालको जोखिमलाई समेत न्यूनीकरण गरौँ र नागरिकता विधेयकलाई यथाशक्य छिटो प्रक्रियामा लैजाउँ भन्ने सुझाव थियो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको। यता समितिमा आफ्नो धारणा राख्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले समेत गैर आवासीय नेपालीलाई दिएको नागरिकता व्यवहारमा प्रभावहीन रहेको उल्लेख गर्दै गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न बनाउँदै उनीहरूको ज्ञान, सिप र सम्पत्तिलाई नेपाली भूमिमा लगानी गर्नुपर्ने आवाज उठाएका छन्। र गैर आवासीय नेपाली नागरिकलाई संसारकै संयन्त्रले समेत नचिन्ने उल्लेख गर्दै उनले 77वटै जिल्लामा सर्कुलर गर्न गृहमन्त्रीसँग माग गरेका छन्। नेपालमा कम्पनी दर्ता गर्न तथा घर जग्गा किन्नको लागि गैर आवासीय नागरिकलाई मान्यता दिन समेत एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष सांसद राजेन्द्र पाण्डेले संसदीय समिति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्।
व्यापार व्यवसाय गर्न, कम्पनी दर्ता गर्न, अब गएर के अरे जग्गा किन्न, कुनै काम पनि उनीहरूको त्यो हामीले दिएको अहिलेको नेपाली नागरिकता गैर त्यो गैर नेपाली के अरे गैर आवासीय नेपालीलाई दिएको नागरिकता काम गरिरहेको छैन। त्यहाँ मालपोत कार्यालयले त्यो चिन्दैन त्यो नागरिकतालाई र त्यो नागरिकताको आधारमा काम गर्न सक्ने स्थिति देखिँदैन। म त यो सामान्य कुरा हो जस्तो लाग्छ। एउटा सर्कुलर 77 जिल्लाको सिडिओ कार्यालयमा एउटा सर्कुलर पठाइदिएर, त्यो सर्कुलर पठाइदिएर यसरी गैर नेपाली हरूलाई, गैर आवासीय नेपालीहरूलाई हामीले यसरी नागरिकता दिएका छौँ, यो नागरिकताको आधारमा यो आर्थिक सामाजिक होइन यी अधिकारका यी कुराहरू चाहिँ गर्न पाइन्छ, गर्न दिए हुन्छ भनेर लेख्दा के बिग्रने हो? यस्ता खालको कुराहरू पनि हामीले समाधान पनि गर्दै जानुपर्छ भन्ने लाग्छ। गृहमन्त्रीज्यूले भन्दा मलाई लाग्छ त्यो अख्तियारको दुरुपयोग जस्तो पनि हुँदैन होला। अख्तियार आजकल अख्तियारको कुरा अब रातो घरको डर हुने जमेला हुने भएको छ होइन, तर त्यो डराउनु पर्ने कुरा होइन। यो हामीले नागरिकता चाहिँ दिने, त्यो नागरिकता चाहिँ तिम्रो गोजीमा राख, तिम्रो गोजीमा राख, यो पायौ एउटा नयाँ कुरा पाछौ हो भनेर यसो बेला बेलामा झिकेर हेर्ने साधन त होइन होला नि त। त्यसो हुनाले त्यो कुरामा पनि हामीले समाधान गर्दै जानुपर्छ। यो सानो कुरा हो, सानो कुरा हो, तर त्यो सानो कुरा समाधान नगरे बापत गैर आवासीय नेपालीहरू एउटा ठुलो सङ्ख्याका नेपाल सरकारले यति सानो काम पनि गरिदिएन भनेर रुष्ट भइरहेको हामी देख्छौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न बनाउनुपर्छ, उनीहरूलाई दिएको अधिकार विहीन नागरिकताको अर्थ रहन्न र सँगसँगै नेपालमा कम्पनी दर्ता गर्दै व्यवसाय गर्न सक्ने वातावरण र घर जग्गा किनबेचको अधिकार समेत नागरिकता मार्फत सुनिश्चित गर्नुपर्छ भन्ने अभिव्यक्ति संसदीय समितिमा दिँदै थिए एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डे। यति बेला गैर आवासीय नेपाली नागरिकताको विषयमै लामो गलफती गरेका दलहरू यति बेला भने गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न बनाउनु पर्ने, उनीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिँदै उनीहरूको ज्ञान, सिप र पुँजीलाई देश निर्माणमा उपयोग गर्नुपर्ने पक्षमा करिब करिब एकमत देखिएका छन्। यसले गैर आवासीय नेपाली नागरिकलाई हौसाउने र उनीहरूलाई देशप्रति, आफ्नो जन्मभूमिप्रति माया जगाउने एउटा आशा गरिएको छ। यता जसपा नेता एवं सांसद प्रकाश अधिकारीले समेत गैर आवासीय नेपाली नागरिकताको माग र मुद्दा, ब्रिटिस गोर्खा सैनिकका समस्या समाधान र आमाको नाममा दिनुपर्ने नागरिकताको विषयलाई समस्याको समाधान गर्दै छिटो नागरिकता विधेयकलाई प्रक्रियामा लग्नुपर्ने सुझाव उनको रहेको छ।
खास गरी आमाको नाउँबाट नागरिकता नपाउने कठिनाई जुन देखा परेको छ त्यसलाई बढी से बढी कसरी सम्बोधन गर्ने, भन्ने सानो त्यो दृष्टिकोणले आएको जस्तो लागेको छ। तर नागरिकता समस्या त यहाँ विकराल देखिन्छ अहिले हामीले कुराहरू गर्दै गर्दाखेरि, र यो संवेदनशील पनि हो, नेपालको कन्टेस्टमा अलि संवेदनशील विषय पनि हो, हरेक देशलाई होला, तर नेपाल अझै यस्तो अवस्थामा छ कि हामीले कसरी नागरिकता अहिले उठिरहेका कुराहरूलाई हेर्ने नै हो भने पनि कसरी जाने विचार गर्ने, धेरै कुराहरूको पक्षहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। मैले उदाहरणको रूपमा के भन्छु भने अहिले ब्रिटिस गोर्खाको स्थिति आएको छ, त्यसै गरी के अरे गैर आवासीय नेपालीहरूको कुरा आएको छ। त्यो समस्यालाई कुन ढङ्गले समाधान गर्ने? ब्रिटिस गोर्खाको एउटा समस्या होला, मलाई लाग्छ ब्रिटिस गोर्खाको पनि अरू धेरै समस्या होइन, अरू धेरै चिन्ता होइन। उहाँहरूको चिन्ता के हो भने बुझ्दै गर्दाखेरि आफ्नो त प्रायः आवासीय मात्रै छ, आवासीय सुविधा मात्रै हो अहिले दिएको, त्यस कारणले त्यस्ता धेरैले त्यहाँको नागरिकता लिनु पनि भएको छैन जस्तो लाग्छ। केहीले होला तर त्यस्तो अङ्गीकृत पनि ल्याएको छैन। तर छोराछोरीहरूको हिजो पनि भन्नुभयो, छोराछोरीहरूको चाहिँ अलमोस्ट त्यहाँको सुविधा, त्यो देशले नागरिकलाई दिने सुविधा जुन प्राप्त गर्नको लागि अङ्गीकृत नागरिकता लिएका छन्।
यो थियो जसपा सांसद एवं नेता प्रकाश अधिकारीको अभिव्यक्ति। उनी भन्दै थिए ब्रिटिस गोर्खाका समस्या समाधान र गैर आवासीय नेपाली नागरिकता सम्बन्धी जुन गैर आवासीय नेपालीका माग र मुद्दा रहेका छन् उनीहरूलाई अधिकार सम्पन्न बनाउने विषय छन् र नागरिकले समेत जन्मसिद्ध अर्थात् यहाँ बसोबास गरेको आधारमा नागरिकता पाउनुपर्ने नागरिकले किन नागरिकता नपाउने परिस्थिति बनिरहेको छ, यावत नागरिकता सम्बन्धी समस्या समाधानमा कानुन प्रभावकारी बनाउँदै सरकारले अभिभावकत्व गर्न सक्नुपर्छ भन्ने सुझाव रहेको थियो जसपा नेता एवं सांसद प्रकाश अधिकारीको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षालाई गम्भीर ढङ्गले हेरिरहेको र राज्यले यो जिम्मेवारी बोध गर्दै समस्या अर्थात् यो सम्बोधन गर्नेतर्फ अघि बढेको जानकारी गराएका छन्। औषधि व्यवस्था विभागमा औषधिको मूल्य नीति सुझाव समितिको प्रतिवेदन बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्वलाई गम्भीर रूपले हेरिरहेको र गुणस्तरीय औषधि प्राप्त गर्न नागरिकलाई प्राप्त गर्ने नागरिक अधिकारलाई स्थापित गराउन राज्यले भूमिका खेल्ने सुझाव उनले दिइरहेका छन्। स्वास्थ्य मन्त्रीको अभिव्यक्तिभन्दा अगाडि हामी नागरिकता सम्बन्धी विधेयक जुन सर्वसहमतिबाट पारित भएको छ, लामो छलफल लामो बहस पैरवीपछि आखिर नागरिकता सम्बन्धी विधेयक पारित हुँदै कानुन निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले व्यक्त गरेको विचार अर्थात् नागरिकता सम्बन्धी विधेयक पारित भएको बारे गराएको जानकारी प्रस्तुत गर्छौँ।
सबैले असाध्यै मेहनतपूर्वक काम गर्नुभयो। म सबैलाई धन्यवाद। गर्नेछ, ल ठिक छ। अब सबैलाई धन्यवाद दिनु पर्यो जस्तो लाग्यो। आज बिहान होइन, म जाँदैछु। बिहान 11 बजेदेखि अहिले 3 बजेसम्म झन्डै 5 घन्टा हामी 4-5 घन्टा बस्यौँ। यो नागरिकता विधेयक असाध्यै महत्त्वपूर्ण विधेयकको रूपमा सरकारले प्रस्तुत गरेको थियो र धेरै नेपाली नागरिकहरू नागरिकविहीन हुने अवस्था सिर्जना भएकोले एउटा पवित्र कार्य अहिले सरकारले गरेको छ। आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ। त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। आज फेरि हामी एक खुड्किलो अगाडि बढेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, यस समितिका मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका कर्मचारीज्यूहरू, यस समितिका सम्पूर्ण कर्मचारी साथीहरू, स्टाफहरू, त्यसपछिबाट आउने पत्रकार साथीहरू, यत्रो मेहनतका साथ सबैले यति समय दिएर निजामती के अरे नागरिक ऐन पारित गरिदिनु भयो, नेपाल नागरिक ऐन 2063लाई पारित गरिदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
यो थियो नेपाल नागरिकता विधेयक पारित भएको विषयमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले गराएको जानकारी र सर्वसहमतिमा पारित गर्न सफल भएको र साथ दिएको बारे समिति सदस्यहरूलाई दिएको धन्यवाद। अब गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक कहिले आउँछ, गैर आवासीय नेपाली नागरिकका माग र मुद्दा अनि ब्रिटिस गोर्खा सैनिकका समस्या समाधानमा सरकारले कसरी कहिले पहल गर्छ, यो तत्कालका निम्ति चासोको विषय बनिरहेको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकले गुणस्तरीय औषधि प्राप्त गर्ने संवैधानिक हक अधिकार सुनिश्चित गर्न आफ्नो तर्फबाट र सरकारको तर्फबाट पहल गर्ने गरिरहेको विचार अभिव्यक्त गरेका छन्। औषधि व्यवस्था विभागमा औषधिको मूल्य नीति सुझाव समितिको प्रतिवेदन बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्वलाई गम्भीर रूपमा हेरिरहेको र गुणस्तरीय औषधि प्राप्त गर्ने परिस्थिति निर्माणमा समेत आफ्नो तर्फबाट र सरकारको तर्फबाट पहल गरिरहेको अभिव्यक्ति उनको रहेको छ।
मूलत आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्व त्यसलाई चाहिँ गम्भीर ढङ्गबाट हेरिनेछ र हामीले त्यही परिस्थिति यो गुणस्तरीय औषधि उपलब्ध हुने स्थिति बनाउनका निम्ति चाहिँ महँगो मूल्यमा औषधि किन्नु परिरहेको स्थिति छ भने त्यसलाई अन्त्य गर्नका निम्ति र औषधिको मूल्यका बारेमा उपभोक्ता सुशिक्षित हुने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ परिस्थिति बनाउन खोजिरहेका छौँ। यो औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायत यस क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा यो औषधि मूल्य नीति सुझाव समितिले दिएको प्रतिवेदन एउटा यो क्षेत्रमा सुधारका निम्ति कोसेढुङ्गो हुने विश्वास व्यक्त गर्दै फेरि पनि यसमा जसरी मेहनत गरिदिनु भयो अनुभवी अग्रज विद्वानहरू यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भने जस्तो गुणस्तरीय औषधि मात्रै होइन, नागरिकले सर्वसुलभ र सहज तरिकाले उपचार सेवा पाउनुपर्छ अनि सहज वातावरणमा, शान्त वातावरणमा, स्वस्थ वातावरणमा बाँच्न पाउनुपर्छ। नागरिक हक अधिकार स्थापित गराउन अर्थात् संविधान प्रदत्त कानुन सम्मत हक अधिकार दिलाउन राज्य, विशेष गरी मन्त्री, स्थायी सरकारको दाबी गर्ने कर्मचारी प्रशासन सबै जिम्मेवार अनि गम्भीर बन्नुपर्छ। राजनीति सत्ता स्वार्थको रोटी सेक्ने माध्यम मात्रै बन्नुहुन्न। जनतालाई, देशलाई सम्पन्न बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउने र आफूलाई राम्रो शासकका रूपमा स्थापित गराउनेतर्फ नेताहरूको ध्यान पुग्नुपर्छ। बस जनताको चासो र खबरदारी यतातर्फ रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।